चप्पल सिएसी भुवन केसी फिल्म खेल्दा हुन्छ नि फिल्म रमाइलो। भुवन केसी
कस्तो लाना गाँठे। हजुर
तेरो दाना लुकाएर राख अहिले फेरि म
त्यो बल लिएर आउँछु है म, एकैछिनमा बल लिएर आउँछु है।
बुढी मान्छे हेपेर हानेको होला फेरि। ए बाउ, हाँ यो
के हो यो? के हो यो यत्रो यो?
चिया ल्याएर चिया चिया।
घैँटो। ए बाउ छोरा अब फिल्ममा व्यस्त हुन्छ नि, चिया ल्याइदिएको नि, घरमा बनाउने मान्छे कोही छैन।
आमामामामा, वाह, भुवन केसी र अनमोल केसीलाई फुलन्देको चिया, फुलन्देको आमा।
बाफ रे बाफ
स्टाइल पनि कस्तो।
आम
बाफ।
ओ चिया बनाएर ल्याएछन्।
कान्छ
Thank you, thank you, thank you.
Thank you, धन्यवाद भन्नु त कहाँ छ कहाँ छ thank you रे।
धन्यवाद।
अङ्ग्रेजीमा जिरो।
यो के को, यो दुधको चिया रहेछ, यो के को दुध पर्यो हौ?
त्यो गाई ब्याउनु छोरो बाख्राको दुधको
हजुर। ए
ल ल ल, धन्यवाद धन्यवाद।
यता खाने पिउने, हाँ ग्यास्ट्रिक छ भने होइन।
पिउनु त ल भइहाल्यो, त्यहाँ बस्नु।
कहाँ बस्नु म? यता बस्नु मिल्छ?
ए बस्नु न प्लिज।
कहाँ? यतै?
काखमा
ओहो, ल बस्नु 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 बस्नु।
तिमीलाई पनि अलि भुवन दाइकै काखमा बस्ने सोच छ?
त्यही त।
हाँ
भुवन दाइकै काखमा बस्ने
सुते पनि हुन्छ क्या बस्नु
बाबा
मनकारी छ उहाँले बिर्सिन्छ।
हो? अनि अनि अनमोल चाहिँ
हाँ ठिकै छ, छोरो हो हाम्रो, भरे कुरा हुन्छ। कति राम्रो जुङ्गा
जो आउँछ जुङ्गाकै बयान गर्छ।
त्यही हो नि दाइ, के हो यस्तो यो?
यति
देखिने नै जुङ्गा हो, अरूको वर्णन गरौँ देखा छैन। के गर्नु?
यति राम्रो अनमोल अगाडि हुँदा हुँदै के को जुङ्गा नै सुँगा नि, जुङ्गा नहुँदै कति राम्रो छ।
उसको त त्यो फ्यानहरू त मिनिस्कर्ट कि स्कर्ट लाउने यस्तोमा छँदैछ अरे। म
या टाँसे हेर नि, टाँसे।
आफैले हात लग्यो होला, म टाँसेको रे।
ल
यो क्याप्टेनको धेरै गीत सुने जस्तो छ। रहर छ सँगै भन्दै पुरै टाँसिरहेछ
वाह,
हो,
हो।
को नि अब आफ्नै तरिकाको त्यो क्याप्टेनको त छँदैछ। अब कहिले रे त्यो त्यति बेला सुनमलाई आज मेरो सुनिदिसियो न।
ए भन्दिस् न।
ल,
जुङ्गाको बारेमा एउटा गीत गाइदिउँ।
हरे राम
भर्खर भर्खर जुङ्गा।
यत्रो जुङ्गा गाइसक्यो
ल गाऊ गाऊ गाऊ, ल गाऊ फिल्म त्यो।
फिल्मको नाम जुङ्गा captain.
हे गर्मी हुँदा लिनु भन्छन् चिसो हावा एसीको, कति राम्रो छौ छौ जुङ्गा भुवन केसीको, कति राम्रो जुङ्गा छौ छौ भुवन केसीको। छुनु मिल्छ? आया कति साह्रो। यताको चाहिँ भेरी your जुङ्गा
मेरो यसपालि अलिकति प्रमोसनको लागि काटिरहेको छु।
उसले पहिले क्रिमा त जुङ्गै पालेर खेलाएको थियो नि है अनमोलले।
हजुर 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 हजुर।
अहिले काटेको
झन् तपाईँलाई इम्प्रेस पार्नलाई यसो काटेर आएको, तपाईँ त उतातिर लाग्नुभयो।
ल देखियो।
उसलाई पहिल्यै थाहा छ कि मेरो साइड यतै हो भनेर।
राम्री हुनुको बेफाइदा यही हो क्या, यता पनि उता पनि। I'm busy right now. Oh my God, what is this यार?
I am busy right now.
गीत जुङ्गाको भयो, दिपाको लागि पनि ल्याएकी छु। बिचरी
ल दिपाको लागि, ल
Oh my
जहिले पनि
ल
God.
बसेको बसे गर्छ, फुलेन्देको आमाले क्या ल्यायो कि भनेर आश गरे गर्छ होला भनेर मैले दिपाको लागि पनि गीत ल्याएकी छु।
दिपाको लागि, ल ल ल सुनौँ सुनौँ।
जाओस् न त जाओस्, गाइदिउ।
गाइदिउँ।
लगाइदिउँ।
ए कति साह्रो मोटा कि हौ दिपाश्री निरौला, दिनका दिनै खान्छौ क्यारे बैगुन घिरौला, दिनै पछि खान्छौ क्यारे बैगुन घिरौला, भिटामिन खाएर होला म। अब के गर्ने, अब के छ विचार? अब बाउ छोरा फिल्म खेल्दै व्यस्त, घरमा कोही छ कि छैन?
अब हिँड न त, जाउँ, ऊ छोराले हुन्छ भनिसक्यो त।
ठिक छ, अब हिँड न, अब बाउ त्यस्तै हो, छोरो छोरो भन्छु है अहिले।
हजुर। ए हुन्छ, ए हस् आमा हस्।
अब
हस् आमा हस् रे।
ल
बाउ केटी पत्याउनुमा ठिक्क म लुगा पत्याउँछु नि त, दुवैजना केटी पत्याउनु पनि हुन्छ।
बस।
तर वर्षौँ पछिको पीडा आज भुल्यो। के पीडा भन्नु नि, मेरो बोयफ्रेन्ड थियो गायब भयो।
के पिर
गायब भयो बोयफ्रेन्ड?
गायब भयो? कहिले कहिले?
गाई होइन हौ, गायब हरायो भनेको, गाई हो क्या।
कस्तो थियो तपाईँको बोयफ्रेन्डलाई भन्नुहोस् त?
साह्रै राम्रो थियो, ऊ त के राम्रो र ऊ भन्दा राम्रो थियो।
ओहो, अनमोल भन्दा राम्रो कस्तो? ल ल ल, फोटो छ देखाउनुहोस् त।
फोटो कहाँ? ए सारी पनि, एक्सक्युज मी सारी। ए यस्तो थियो,
खै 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 खै। हो
हो, भुवन दाइले देखाउनु त।
जुङ्गा नभएको।
यस्तो थियो मेरो बोयफ्रेन्ड हरायो।
कहाँ हरायो?
कोन त नि?
यो त भुवन केसी दाइकै जस्तो छ त फोटो।
भुवन दाइको छ त।
खै जुङ्गा? अनि सेम भएको भए त कहाँ गएको? पिरले बेसरी बेसरी चित्त दुख्या छ।
भुवन दाइको जुङ्गा निकालेर फोटो लिएर ल्याएर हुन्छ?
यो त अनमोलको फोटो हो क्या हो?
आफू हो
हेर्दा त मोमो जस्तो पनि देख्छ, तर
अहिले मोमो जस्तो देखिन्छ, अहिले भरे सिंह र पिज्जा जस्तो पनि देखिन्छ।
यो यस्तो रहेछ, ठ्याक्कै म हो यो।
मोमो
ठ्याक्कै म हो, तर कहाँ हो र, म जस्तै रहेछ हेर त।
अन्त नि आज यसको भुवन केसी पाएपछि my boyfriend photo close now.
हास्य व्यङ्ग्य मेरो सिद्धान्तमा दुईटा छन्। हास्य व्यङ्ग्य रबरको गोली हो, निशानामा लाग्नुपर्छ, घाउ हुनु हुँदैन, बिउताउनु मात्रै पर्छ। जस्तै मैले प्रहार गर्ने मेन मेरो नेतालाई भन्दा बढी मैले उहाँलाई भन्छु है, संयोगले अहिले नेता बन्नु झन् खुसी छु है, उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ मैले चित्त दुखाएको चाहिँ छैन, बिउजाएको चाहिँ हो, चित्त दुख्ने गरेर कहीँ पनि भनेको हास्य व्यङ्ग्य त्यस्तो हो क्या।
होइन। मैले गजबको कुरा मैले कोमल दिदीलाई पहिले फिस गरेँ, दिदी मेरो आदरणीय दिदी हुनुहुन्छ होइन, जता पनि कति कार्यक्रम गरेर हामी पुगिरहेका हुन्छौँ।
यहाँ कस्तो घुरे हेरी आँखा पर झिम्कै, आँखा झिम्काउने ठाउँ हो यो। म पट्टिन्छु भन्ने ठाने कि?
मैले यसो गरेको, यसो गरेको आँखा झिम्काएँ।
म पट्टिन्छु भन्ने ठाने कि?
आज पछि खाना दिँदैनन् हामीलाई।
यस्ता छन् के पट्टिनु छ र?
इलास्टिकवाला भए त अघि सुरुवाल तानिदिन्थेँ, चुनावाला मात्रै मैले छोडिदिएँ।
तिमीहरूको कति बेर झगडा गर्ने गर अनि हामी बोल्छौँ नि त।
होइन, उहाँले मेरो बारेमा भन्नुहुन्छ कि भनेर।
हो र? यता बिग्रेका भाँडेका कुचेका भाँडा कसले
नखाउला च्याबरी ngunnum yambu nangri tata mula khaji chaji tiji mrenji thungbe kyuna आयङ मला।
मुला मात्रै बुझ्यो।
क्यामारे पनि जङबरी सुङारे चामजे प्रभा मिङ्गुजे च्याबा हाङमा खानगिल्यान थाङ्गा बालो।
अनि आनेको त्यही बुझेन मैले। अलि नेपालीबाट भन्नु न है, यति राम्री मान्छेको त अब यो दिपा र कोमल जस्तो ठिक ठिकैको त अब बनाइदिनुहुन्छ, म जस्तो राम्रीको अलिकति बनाउनु आउँदैन। What is this? Oh my God.
नारी प्रकृतिको फुलबारी, यसको संरक्षण गर्ने हाम्रो पनि हो जिम्मेवारी। तर के गर्नु, सिरोकलाई खोल हाल्यो कहिले खस्दैन, श्रीमतीलाई खोल हाल्यो जिउमै बस्दैन, उसको चाहिँ बसिरहेको छ है त्यो भएर।
खबर
एकदम ठिक छ, तपाईँ के छ?
मेरो बेठिक बेठिक बनाइदिने हो र सोचे।
ए बाबा बोल्न के बोलौँ है दाजु, म
गाह्रो छ। टपरी गाँस्न आउँछ?
गाँस्न हेर्छु नि त पहिला त कसरी गाँस्नु रहेछ तपाईँले होइन, अनि मलाई त आइहाल्छ नि, गाउने मान्छेलाई गीत गाँस्न आउँदैन होला।
मक्खै परे।
अब मान्छे के के गाँस्छन् यति टपरी गाँस्न आउँदैन मलाई। तपाईँ पनि गाँस्नु नि त, कसको राम्रो हुन्छ टपरी। गफ पनि गर्दै गर्नु हुन त, यो गफ गर्ने सो हो अल्छी लाग्छ।
गफ गर्दै गाँस्दै गर्ने टपरी टपरी
कहाँबाट यो पुरै टपरी पनि। अध्यक्षज्यू तपाईँलाई टपरी गाँस्न आउँछ?
किन नआउनु जति
अध्यक्ष ल नि त हेरौँ नि त, यस्तो थिएन हामीले एउटा
ल त, ल त।
यो टपरी हो कि लट्टेको ओठ हो, कसरी
लट्टेको
टपरीको गीत गाउने टपरी गाँस्न आउँछ है भन्ने छैन नि त।
अनि टपरी गाउँदा गाउँदै दोहोरी पनि गाउनुपर्छ, दोहोरी गाउँ न।
ल त
उहाँले नै उठाउनुहुन्छ सुरुमा दोहोरी होइन?
ए कसो घोच हेर्नु त
छिरो होइन होइन यो होइन यस्तो के यहाँ यो भने मैले के हो त्यो यस्तो यस्तो बाँसको ठोसो भन्छ क्या, ल यहाँ छिरो भने हो क्या मैले।
यसलाई के सिन्का सिन्का होइन त यो, सिन्का होइन
भनेको
होइन, घोच्यो भन्दा नि हुन्थ्यो होला त, के छिर्यो
प्रभाव अर्कै जानको पर
खाना भन्दै बदाम चपाउँदै
आयो, बोल्नै दिएन नि।
को यस्तो ब्युटिफुल
के हो आज अगाडि के नौलो लाए होइन?
दिपाई त्यस्तो भइगएको के अर्को मान्छे आएको यो? ए दिपा त यता रहेछ हाम्रै राजेर, म पनि अब बुढेसकालले छुँदैछ, आँखा राम्रो।
के छ हालखबर?
के छ? ठिकै छ, बाँचेकै छु। बदाम खाने हो?
बदाम नखाने।
बुढेसकालमा के चपाउन पनि त सक्नु पर्यो। म चपाएर दिन्छु।
चपाएर दिन्छ,
मुन्द्रे खाने हो बदाम?
अब चपाएर दियो भने के खानु नि?
के खान्थ्यो आफै बदामको घेरा जत्रो छ मान्छे। मै खान्छु।
दिपा दिदीलाई
दिपा अनुहार पर्नु पर्यो नि बदाम खाने।
अनि उहाँहरूको?
हाँ?
ल अब चिनेन?
किन नचिन्नु, भाउ खोजेको बोलाउँछन् कि भनेको बोलाउँदैन।
भाउ खोजेको।
हेलो।
हाई हाई हाई।
हेलो।
म खान्छु नि बदाम अलिकति।
हाँ?
बदाम।
दाँत भए पनि चपाएर खुवाउन मन लाग्यो होला। के छ?
ठिक छ, कस्तो राम्री।
आरामै? म?
बाबा डाहै लाग्यो मलाई त।
तपाईँलाई दाह लागोस्, यताबाट आहा लागोस्, अनि मिल्छ कुरा।
वाह वाह वाह,
बाबा
अनि के छ तपाईँहरूको दुईजनाको खबर?
एकदम ठिक छ बाबा।
तपाईँहरूको फिल्म पहिला कति हामी हेर्थ्यौँ, अब फिल्म हेर्दा हेर्दा आज साँच्चीकै भेट भयो।
हो है, कस्तो नि त्यही त।
कुन कुन फिल्म हेरेको छ उहाँहरूको? कुन कुन फिल्म हेरेको छ?
टिभीमा हेरेको,
ल फिल्म टिभीमा हुन्छ कि हलमा हुन्छ?
थाहै छैन हौ फुलन्देको आमालाई,
गाउँमा कहाँ फिल्म हल हुन्छ त, टिभीमा हेरेको क्या उनीहरू दुईजनाको फिल्म चाहिँ।
ए अच्छा अच्छा, हो नि हो नि हो नि,
त्यस्तोमा अब हल हुँदैन नि त हाम्रो। अनि रोमान्टिक मान्छे किन मलाई देख्ने बित्तिकै सिरियस? What happen?
हो हो, देख्ने बित्तिकै आहा लाग्यो, कति राम्ररी लाग्यो, कस्तो मिलेको बडी, आहा लाग्यो, त्यही भएर एकदम सिरियस भएको,
कति राम्रो है। आहा,
नर्भस भएको।
अघि मलाई डाहा लाग्यो, उहाँलाई आहा लाग्यो अरे नि त।
नर्भस भएको। मलाई खासमा चाहिँ आहा लाग्यो, बदम देखेर आहा लाग्यो।
ए ला,
कति घेरा खानुहुन्छ? ए दुई घेरा छोराको छु। तपाईँ पनि खाने?
मलाई खोकी लागेछ खान्न है, खोकी लागेछ नि त मलाई।
हँ? खोकी लाग्दा बदाम खानु हुँदैन, झन् घेरा गुडी खानु पर्ने।
खै
लु दिपा पनि के थुक निल्दै बोल्नु सकेको छैन यो खाएर।
अब यो बदाम खाएपछि बोल्छु ल।
त्यो भएको थुक सबै निल्ने अनि बोल्ने।
पहिला थुक्दिने।
कस्तो थाहा पाएको।
यहाँ त कत्रो ठुलो मुन्द्रे भन्दा नि ठुलो बदामको दाना।
आज 5 कोसा बदाम ल्याएर फुलन्देकी आमाले उधुम गरेर के के खुवाएको त?
ए
मैले त यति पनि ल्याएर कसै कसैको मुख थुन्दा छु, नत्र त पत्तर पत्तर बोलेको बोले हो कि होइन?
है, हो नि हो नि हो नि,
खानु दिनु ओर्नु छैन, यत्रो राम्रो राम्रो मान्छेहरू आएको छन्।
यस्तो गरेको।
तपाईँ कति राम्रो अभिनय गर्नुहुन्छ के?
ए हो र,
म त कति राम्रो लाग्छ तपाईँ हाँस्दा पनि राम्रो, रुँदा पनि राम्रो, के छ त्यस्तो जादु?
हो तपाईँले मन पराइदिएर नि।
अनि बिचमा तपाईँ हराउनु भएको छ, अब मेरो पालो रहेछ भने फेरि फर्किआउनु भएछ त।
त्यही त भने त तपाईँ यस्तो तपाईँ रहेछ, मलाई त अहिले कस्तो टेन्सन भइरहेछ तपाईँले गर्दा।
अब फेरि अब नेपालमा अब खतरा डान्स गर्ने भनेको दुईजना, उहाँ दिलीप एकजना, अर्को श्री के पाउ
कृष्ण कृष्ण श्री कृष्ण
श्री कृष्ण
श्री चिप्लो लाग्दैन बोल
कृष्ण।
कृष्ण श्री
श्रीकृष्ण श्रेष्ठ
श्रीकृष्ण हो।
हाम्रो
दुईजना बिचरा उहाँको अब के जाति हो, अब खस्नुभयो उहाँ त, अब उहाँ नै हुनुहुन्छ बेसरी राम्रो नाच्ने। आज त दुईजना नाच्ने, मैले पनि झ्वाक चलाएर आएको छु कि दुईजना नाच्नुपर्छ कान्छौ।
बेसरी, ओहो बेसरी नाच्नु, बेसरी नाच्नु,
कुन गीतमा प्र्याक्टिस गरेको छ?
बेसरी बेसरी।
बेसरी नाच्नु।
कुन गीतमा प्र्याक्टिस गरेको छ?
म समाचारमा नि नाच्ने मान्छेलाई जुन नभए पनि
गरेछ प्र्याक्टिस?
समाचारै नाच्ने नि।
समाचारमा नाच्नु किन हुँदैन?
कसरी हुन्छ?
यो रेडियो नेपाल हो, अब सुन्नुहोस् पुरा समाचार। ए भइहाल्छ त्यो नाच्नलाई के जान्ने मान्छेलाई के?
हो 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 हो,
ए
दिलीप राईमाझीलाई फ्लप खुवाउने रहेछ, अब समाचारमै नाच्दिने रहेछ।
अनि फेरि पार्टीतिर गयो भने उसलाई त्यो डिजे बजाउनु भने डिजे सिधेर ऊ भइसकेपछि यो जेनेरेटरको आवाजमा पनि पुऱ्याइदिने।
भइहाल्छ नि, जेनेरेटर त घरर बज्छ, म
ओहो ल हो नि,
जान्नु पो पर्यो त।
जान्नु पो पर्यो त।
जान्नु पर्यो नि त, जान्नु पर्यो।
ल, मुन्द्रुले जेनेरेटर बज्दाखेरि कसरी डान्स गर्छ देखाइदिनु पर्यो ल। मुन्द्रुले
मैले त कहाँ जानु, उसले पनि नाच्छ भने त।
आफै जेनेरेटर जस्तो छ के नाच्छ? हाम्रो जस्तो सर्लक्क जिउ परेको न मान्छे मात्रै नाच।
आज के हो, आउने बित्तिकै बदाम जत्रो छ भनेको छ, भरे जेनेरेटर भनेको छ।
आज त मलाई त सिधैहाल्यो नि। अङ्कल के हो यस्तो?
त्यही त
उताबाट नि बोलौँ न के, what is this, oh my god, no
What is this oh my god, what is this oh my god है।
के बोल्नु?
मेरो यो कपाल यो आँखी अलि मिलाइदेऊ है अहिले।
ए
आँखी भाउ अरू भाउ चाहिँ नमिलाउनु बस आँखी भाउ।
तिमीले जे जे भाउ मिलाउनु मिल्छ मिलाइदेऊ ल।
दिलीप दाईको के के निकाल्नुपर्छ?
हजुर दिलीपको हाम्रो सेपरेट के के निकाल्छु निकाल्छु।
मलाई त यो ठाउँभन्दा त्यही ठाउँ नै रमाइलो लाग्यो।
आँखी भाउहरू के अब त्यो सोच्यो भने त के के भइजान्छ आँखी भाउको कुरा। गीत बजाइदिए त हामी नाच्छौँ। अहिले हामी दुईजनाको कुरा है, एकछिन यस्तो व्यस्त भयो के यस्तो डन मान्यो पछाडि हिस्सा पछाडि फर्क्यो भनेर मेरो
ए हुन्छ भने तपाईँ उतै व्यस्त हुनु। ए यस्तो राम्रो बडी छ नि, म त
उसको पेन्सन पाकेपछि ऊ अब ठुलो बाला भन्नुला नि त।
हुन त टेम्पू जस्तो अनुहार परेकोले के सेवा सुविधा राखेको म आउँदिनँ। ल गएँ है,
आमै आमामामा।
ओके।
ल यस्तो जाने रहेछ।
कति बेसमारी टाँसेको त्यो।
लु
चुम्बन गर्थ्यो होला बुलाकीले डिस्टर्ब गरेर मान्छे।
ए ओके, मसँग नि केही छ कि?
ल यता त यसो गरेर।
Okay, bye bye.
लु bye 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 bye.
bye.
आमामा।